नमस्कार एन्ड welcome to सारांश। आज हामी भूपि शेरचनद्वारा लिखित घुम्ने मेचमाथि अन्धो मान्छे कविता सङ्ग्रहबाट कविताहरू वाचन गर्दैछौँ। पहिलो कविताको शीर्षक छ मेरो चोक। साँगुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ। असङ्ख्य रोग छ, अनन्त भोग छ, असीम शोक छ, केवल हर्ष छैन, यहाँ त्यसमाथि रोक छ। साँगुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ। यो मेरो चोकमा देवताले बनाएका मानिस र मानिसले बनाएका देवता, यी दुवै थरीको निवास छ। तर यहाँ यी दुवै थरी उदास छन्, दुवै थरी निराश छन्। मानिस उदास छन् किनकि तिनलाई यहाँ रात रातभरि उपियाँले टोक्छ, दिन दिनभरि रुपियाँले टोक्छ। र देवता उदास छन् किनकि तिनलाई यहाँ न कसैले पुज्छ न कसैले टोक्छ। त्यसैले त यो चोकमा देवता र मानिसले एकअर्कालाई धिक्कार्दै एकसाथ पुरपुरो ठोक्छन्। साँगुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ। दोस्रो कविताको शीर्षक छ मैनबत्तीको शिखा। शुभ्र शान्त र स्निग्ध शिखा मैनबत्तीको, मानौ प्रथम रजस्वलापछि स्नान गरेर शारदीय घाममा आफ्नो कौमार्य छरेर थकित थकित झैँ चकित चकित झैँ एक्लै एक्लै मुस्कुराइरहेको अनुहार हो यो कुनै सुन्दरी नवयुवतीको। शुभ्र शान्त स्निग्ध शिखा मैनबत्तीको, आँखाभरि वेदनाको पानी, तर हर्षले हाँसिरहेछ आँखाको नानी। मानौ अपरेसनपछि होसमा आएर घोर पीडामा पनि शिर अलिक उठाएर नवजात शिशुलाई निहालिरहेको सन्तुष्ट आँखा हो यो कुनै पुत्रवतीको शुभ्र शान्त र स्निग्ध शिखा मैनबत्तीको। एकातिर धप्प धप्प बलिरहेछ अनुहार, अर्कोतिर तप्प तप्प ढलिरहेछ अश्रुधार। मानौ यो कुनै विधवाको त्यो क्षणको अनुहार हो, जबकि उसलाई आएछ याद एकसाथ सुहागरात र स्वर्गीय पतिको शुभ्र शान्त र स्निग्ध शिखा मैनबत्तीको। अर्को कविताको शीर्षक छ सधैँ सधैँ मेरो सपनामा। सधैँ सधैँ मेरो सपनामा असङ्ख्य युवती आमाहरू मेरो अगाडि आउँछन् र बहुला झैँ अब मेरो दुधको कुनै मूल्य छैन, अब मेरो मातृत्वको कुनै अर्थ छैन भन्ने गीत गाउँछन् र मलाई देखाइ देखाइकन सुँगुरका भद्दा गन्दा बच्चाहरूलाई झैँ आफ्नो अतिशय दुधले गानिएका स्तन चुसाउँछन्। अनि एक्कासी छाती पिट्दै कपाल लुच्दै मसँग आफ्ना हराएका छोराहरू माग्न थाल्छन्। सधैँ सधैँ मेरो सपनामा असङ्ख्य जीवनद्वारा लत्ताइएका र मृत्युद्वारा नपत्ताइएका जीर्ण तन वृद्धहरू र विदण्ड मन वृद्धहरू मेरो अगाडि आएर लम्पसार पर्छन् र मसँग आफ्नो अथाह भविष्यको सूत्र माग्छन्, आफ्नो हराएको एकमात्र पुत्र माग्छन्। सधैँ सधैँ मेरो सपनामा असङ्ख्य युवती विधवाहरू मेरो अगाडि आएर आफूलाई सम्पूर्ण रूपमा नङ्ग्याउँछन् र आफ्नो हिउँ जस्तो कोमल तनमा दुनियाँको कामुक आँखाले पोलेको काला काला डामहरू देखाउँछन् र मसँग आफ्नो जीवनको सहारा माग्छन्, मसँग आफ्नो यात्राको किनारा माग्छन्। सधैँ सधैँ मेरो सपनामा क्षयका कीटाणु बोकेका असङ्ख्य टुहुरा केटाकेटीहरू मेरो अगाडि आउँछन् र मसँग स्कुलको फिस, पुस्तक किन्ने पैसा, क्रिकेटको ब्याट र पिताको चुम्बन माग्छन् र माग्छन् सुरक्षा र मिठो निन्द्राले भरिएको रात। यसरी नै सधैँ सधैँ मेरो सपनामा मलाएका असङ्ख्य असङ्ख्य मानिसहरूको आँसुको एक ठुलो सागर बन्छ, जसको प्रत्येक लहरमा एक लास माथि उठ्छ, एक लास तल डुब्छ, तर डुब्नुभन्दा अगाडि मलाई प्रत्येक लासले घृणाले हेर्छ। आह, मेरो सपनामा मलाई मेरो विपनाको इतिहासले घृणा गर्छ। अब पढ्ने कविताको शीर्षक छ बसन्त। सारा ढोका र झ्यालहरू लातले खोलेर डाका झैँ आउँछ हावा कोठाभित्र र एकछिनमै दराजहरू उगारेर कागजपत्रहरू पल्टाई हेरेर केही नपाउँदा रिसले रन्थनिएर अरू झ्यालहरूबाट हाम फालेर भाग्दछ। आकाशको आँखा दुखेको छ, उसित आँखा जुधाउँदा आफ्नै आँखा पिरो हुन्छ। जोर पीडित सूर्य सकि नसकी हिँडिरहेछ आकाशमा।
तुवालो भुवाको खास्टो ओढेर झ्यालमा उभिएर एक्लै म बाहिर हेरिरहेछु, हेरिरहेछु र सोचिरहेछु, यो कस्तो बसन्त, यो चैतको दिनको कस्तो उराट लाग्दो पहर हो, यो कस्तो मुर्दा सहर हो। सडकका दुई किनारमा बसन्तको स्वागतार्थ हरियो सारी हतार हतार बेरेर उभिएका झ्याङहरू, अबिरका थाल बोकेका आरुका रुखहरू, लावाका थाल बोकेका आलु बखडाका रुखहरू अनि स्कुलका केटाकेटीहरू झैँ रङ्गीन झन्डाहरू हल्लाइरहेका फुलका ससाना बोटहरू म हेरिरहेछु, देखिरहेछु र सोचिरहेछु। बसन्त यहाँ किन आउँछ विदेशी पाहुना झैँ? यो कस्तो औपचारिकता, किन आउँदैन ऊ त्यसरी यसरी युवा अवस्थामा जुगारेखी आउँछ या हर्ष मुस्कान आफै अनायासै र अन्जान। उफ, यो कस्तो बसन्त हो, यो कस्तो बसन्त हो, जता हेरे उतै देखिन्छ, भित्र ठोस हुन छाडेर बाहिर बाहिरै मात्रै ओढेर अग्ला भएका बाँसका ठानाहरूलाई नुहेर पश्चाताप गरिरहेको आफ्नै खोक्रोपनमाथि आफ्नो हातको बलभन्दा गरुङ्गो रातो फुल समाएका कल्कीका बोटहरूलाई दुई हात तल झारेर उभिरहेका यी लत्रेका हातहरूले रातो फुल समात्ने के दरकार, के अधिकार? टाढा टाढासम्म उभिएका छन् न्यास्रो अनुहार लाएका असङ्ख्य मौन घरहरू। प्रत्येक घरको मुखमा झुन्डिएको छ विदेशी ताल्चा, भोटे ताल्चा अथवा हिन्दुस्तानी ताल्चा। कुनै घरको मौलिक ओठ छैन। यो कस्तो बसन्त? खै मानिसहरूले चोला फेरेको, खै घरहरूले बोक्रो फेरेको, खै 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 म चिच्याउन चाहन्छु खै, तर खै मेरो आवाज किन निस्किन्न? के भयो मेरो आवाजलाई? यो के हो डल्लो गुच्चा जस्तो मेरो घाँटीमा, जो मैले घाँटी खोल्दा मुखमा गई अड्कन्छ र मुख खोल्दा घाँटी थुन्न पुग्दछ। अनि यस्तो लाग्छ मानौ अब ममा कुनै उम्ल्याइ छैन, कुनै उत्तेजना छैन, कुनै आवाज छैन, कुनै विस्फोट छैन। म भित्रको मानिस मरिसक्यो। अब त फगत मेरो रूपमा उभिएको छ पड्किसकेको सोडाको एक बोतल, एउटा खाली बोतल, एउटा खाली बोतल। अब पढ्ने कविताको शीर्षक छ हामी। हामी जतिसुकै माथि उठौँ, जतिसुकै यताउति दगुरौँ, जतिसुकै ठुलो स्वरमा गर्जौँ, तर हामी फगत पानीका थोपा हौँ, पानीका निर्बलिया थोपा, जो सूर्यद्वारा माथि उचालिन्छौँ र बादल बन्छौँ। हावाको इसारामा यताउति दगुर्छौँ र आफूलाई गतिशील भन्ठान्छौँ। अनि एकचोटि माथि पुगेपछि हामी आफ्नो धरतीलाई बिर्सन्छौँ र आफ्नो धरतीलाई, खोलालाई, बगरलाई उपेक्षापूर्वक पालिएका कुकुर, झ्यालबाट गल्लीका कुकुरहरूलाई हेरेर भुकेझैँ हामी भुक्दछौँ र आफ्नो कुकुर भुकाइलाई गर्जन भन्ठान्छौँ। अनि अन्त्यमा एक दिन बर्सेर चकनाचुर हुन्छौँ र फेरि परिणत हुन्छौँ पानीका थोपाहरूमा, निर्बलिया थोपाहरूमा, र कुनै इनार, खाडल वा पोखरीमा कुहेर बिताउँछौँ बाँकी जीवन, टर्र टर्र टर्राउने घिनलाग्दा भ्यागुताहरू पालेर, विष नभएका साँपहरू अँगालेर। हामी जतिसुकै माथि उठौँ, जतिसुकै यताउति दगुरौँ, जतिसुकै ठुलो स्वरमा गर्जौँ, तर हामी भित्र भित्र खोक्रा छौँ। हाम्रो उठाइको कुनै महत्त्व छैन, हाम्रो दगुराइको कुनै लक्ष्य छैन, हाम्रो गर्जनको पानीमा फालिएको अगुल्टाको छ्वाइँभन्दा बढी वजन छैन। हामी बाहिरबाट जतिसुकै उच्च देखिए तापनि भित्र भित्र निरन्तर खिँदै र घिस्सिँदै गइरहेका छौँ। हाम्रो बाहिरको उचाइ झुटा हो, भ्रम हो। अग्लो टाकुरामा उम्रिएका च्याउको उचाइभन्दा यसको बढ्ता महत्त्व छैन। वा दुईटा अग्ला अग्ला बाँस खुट्टामा बाँधेर हिँड्ने भारतीय चटकेको उचाइभन्दा यसको बढी विशेषता छैन। अग्लो चुच्चे टोपी लगाई नाच्ने सर्कसको जोकरको उचाइभन्दा यसको बढी विशेषता छैन। हामी बाहिरको उचाइमा रमेका छौँ, लट्ठिएका छौँ, फुलेका छौँ, तर हामीले आफ्नो आस्थाको दीपमा निरन्तर खिँदै र घिस्सिँदै गइरहेको कुरालाई भुलेका छौँ। हीनताको सानो दीपमा पछारिएर हामीले आफ्नो पूर्व स्मृति गुमाइसक्यौँ।
हामीले आफ्नो विगत उचाइलाई बिर्सिसक्यौँ, हामीले मानिसको सामान्य उचाइलाई बिर्सिसक्यौँ, हामीले सामान्य मानिसको उचाइलाई बिर्सिसक्यौँ। त्यसैले जब कुनै सामान्य मानिस कथामा वर्णित गुलिभर झैँ आइपल्टन्छ हाम्रो आस्थाको द्वीपमा, हामी छक्क परेर उसलाई हेर्छौँ, हामी उसलाई हेरेर छक्क पर्छौँ। हामीलाई उसको उचाइ देखेर आश्चर्य लाग्छ, हामीलाई आफ्नो पुड्काइ देखेर डर लाग्छ र त हामी आफ्नो हीन भावनाका सियो जत्रा ससाना हतियारहरू उसमाथि प्रहार गर्छौँ, उसको अङ्ग प्रत्यङ्गमा चढ्छौँ, उफ्रन्छौँ, टोक्छौँ, चिमोड्छौँ र अन्त्यमा थकित भएर तल ओर्लन्छौँ, शान्त हुन्छौँ, समर्पित हुन्छौँ र ठुलो चट्टानमाथि उर्लेर समुद्रको छालले तर ओर्लेर त्यसको पाउ पखाले चाहिँ हामी पुज्न थाल्दछौँ त्यो साधारण मानवलाई महान भनेर। हामी बाहिरबाट जतिसुकै उच्च देखिए तापनि भित्रै भित्रै निरन्तर खिँदै गइरहेका छौँ। हामी लिलीपुटका मानव हौँ, हामी लदु मानव हौँ। हामी आफू खुसी कहिले मिल्न नसक्ने, कसैले मिलाइदिनु पर्ने। हामी आफू खुसी कहिले छुट्टिन नसक्ने, कसैले छुट्याइदिनु पर्ने। हामी आफू खुसी कहिले अगाडि बढ्न नसक्ने, कसैले पछाडिबाट हिर्काउनु पर्ने, हिँडाउनु पर्ने। हामी रङ्गरोगन छुटेका, टुटेका फुटेका पुरानो क्यारम बोर्डका गोटी हौँ। एउटा मनोरञ्जक खेलका सामग्री, एउटा खेलाडीमाथि आश्रित आफ्नो गीत हराएका एउटा स्ट्राइकरद्वारा सञ्चालित हो। हामी मानिस कम बर्ता गोटी हौँ। हामी वीर छौँ तर बुद्धु छौँ। हामी बुद्धु छौँ र त हामी वीर छौँ। हामी बुद्धु नभइकन वीर कहिल्यै हुन सकेनौँ। हामी महाभारतको कथामा वर्णित एकलव्य हौँ। प्रत्येक पिँढीको द्रोणाचार्यले हामीलाई उपेक्षा गर्छ, हामीलाई ज्ञान दान गर्नबाट इन्कार गर्छ, इन्कार गर्छ मान्न हाम्रो योग्यतालाई, शक्तिलाई र अस्तित्वलाई। तर हामी तिनै द्रोणाचार्यको मूर्ति बनाउँछौँ, आफ्नो झुप्रो अगाडि त्यसलाई पुज्छौँ, ढोग्छौँ, निरन्तर धनुविद्याको अभ्यास गर्छौँ र द्रोणाचार्यका अन्य कुलीन चेलाहरूभन्दा बढी कुशलता प्राप्त गर्छौँ। तर हाम्रो कुशलतादेखि आश्चर्यचकित र भयभीत भई प्रत्येक पिँढीमा द्रोणाचार्य हामी कहाँ आउँछ र गुरुदक्षिणा माग्छ र हामी सहर्ष उसको इसारामा आफ्नो बुढी औँला काटेर उसलाई भेटिदिन्छौँ, आफ्नो अस्तित्व मेटेर उसलाई समर्पित गर्छौँ र मक्ख पर्छौँ आफ्नो गुरुभक्तिमाथि, आफ्नो आत्मशक्तिमाथि। त्यसैले हामी वीर त छौँ तर बुद्धु छौँ। हामी बुद्धु छौँ र त हामी वीर छौँ। हामी बुद्धु नभइकन वीर कहिल्यै हुन सकेनौँ। हामी कसैको मूर्ति स्थापना नगरिकन वीर कहिल्यै हुन सकेनौँ। हामी पाइतला हौँ, केवल पाइतला र फगत पाइतला, पाइतला जसको भरमा शरीर उभिन्छ, पाइतला जसको आधारमा शरीर हिँड्छ, पाइतला जसको भरोसामा शरीर दगुर्छ, पाइतला तर जो भन्ठान्छ कि शरीरले कृपा गरेर उसलाई पालिरहेछ, दया गरेर उसलाई सँगसँगै हिँडाइरहेछ, मक्ख पर्छ शरीरको महानतामाथि र सधैँ सम्पूर्ण शरीरको भार सहन्छ, सधैँ शरीरको सबभन्दा तल रहन्छ, कहिल्यै शिर उचालेर माथि हेर्दैन, सधैँ सधैँ नतमस्तक रहन्छ। हामी पाइतला हौँ, हामी दौडमा प्रथम हुन्छौँ र हाम्रो निधारले टीका थाप्छ। हामी दौडमा प्रथम हुन्छौँ र हाम्रो घाँटीले माला लाउँछ। हामी दौडमा प्रथम हुन्छौँ र हाम्रो छातीले तकमा टाँस्छ। हाम्रो टीका थाप्ने निधार अर्कै छ, हाम्रो माला लाउने घाँटी अर्कै छ, हाम्रो तकमा टाँस्ने छाती अर्कै छ। हामी त फगत कसैको इसारामा टेक्ने, हिँड्ने र दगुर्ने पाइतला हौँ, केवल पाइतला, फगत पाइतला। हामी केही पनि होइनौँ र सायद त्यसैले पो केही हौँ कि। हामी कतै पनि केही पनि छैनौँ र सायद त्यसैले कतै केही छौँ कि। हामी बाँचिरहेका छैनौँ तर सायद त्यसैले पो बाँचेका छौँ कि। त्यसैले आओ ए शून्य पूजकहरू, हामी सब मिलेर पूजौँ यो शून्यतालाई, हामी सब मिलेर ढोगौँ यो रिक्ततालाई, हाम्रो अस्तित्वको यो देवतालाई। अब पढ्ने कविताको शीर्षक छ मेरो देश। जहाँ हिउँ परेको रातमा जुन धरतीलाई भेट्न हिमकणहरूको साथमा मुस्कुराउँदै ओह्रालो झर्छ र धरतीलाई सर्वाङ्ग हाँसेको पाएर झन् बढी मुस्कुराएर आकाशमा फर्कने गर्छ, जहाँ आलु बखडाका हाँगा हाँगामा फुल्दछन् कुखुराका चल्लाहरू, जहाँ मृग मरीचिका पछि लाग्नेहरूको यादमा रुन्छन् धोपी र सल्लाहरू, जहाँ बाह्रै महिना मानिसका गालामा फुल्दछन् आरुका फुलहरू, जहाँ मुटुको स्पन्दन झैँ उफ्री उफ्री खेल्छन् मृग शावकका हुल, जहाँ पहराबाट छहराले खोलामा हाम फाल्दछ, जहाँ रातमा पनि हिमचुलीले आँगनमा घाम बाल्दछ, जहाँ प्रत्येक पहाडको काखमा नदी, छातीमा छहरा र निधारमा लेक हुन्छ, जहाँ ससाना नदीहरूमा पनि तुफानी समुद्रको वेग हुन्छ, जहाँ बटुवालाई प्रत्येक झ्याङबाट झ्याउकिरीले गिज्याउने गर्छ, प्रत्येक अँधेरी पँधेरोमा जुनकिरीले ज्योति फिजाउने गर्छ, जहाँ शीतल हावामा भुइँ चढेर कस्तुरीको सुगन्ध डुल्दछ, जहाँ एक बाजी आएर घर फर्कन बसन्त भुल्दछ, जहाँ बटुवालाई भन्ज्याङमा रोकेर हिमाल पङ्खा हम्कन्छ, जहाँ एक अर्काको मुख हेरेर नीलगिरी र धौलागिरी चम्कन्छ, जहाँ प्रत्येक रातमा आकाशले मङ्गलदीप सजाउँछ, जहाँ प्रत्येक भोरमा धरतीले एक गोरो छोरो जन्माउँछ, जहाँ हरिया हरिया पहाडका फरिया, जहाँ अलिक तल सारेर निर्मल स्वच्छ र न्यानो घाममा हिमालले सधैँ ढाड सेकेको हुन्छ। म जति टाढा भए पनि त्यो मेरो देश सधैँ मेरो मनले सपनामा पाइला टेकेको हुन्छ। अब पढ्ने कविताको शीर्षक छ मध्याह्न दिन र चिसो निन्द्रा। अखबारको वान्टेड कालममा म आफ्ना आउने दिनहरूको अनुहार खोजिरहेछु। प्रत्येक जुलुस, सभा, भाषण र नयाँ योजनाका फाइलहरूमा पाइला टेक्ने आधार खोजिरहेछु। नयाँ बजेटको ओठमा खोजिरहेछु आश्वासन, रेडियो घोषणासँग मागिरहेछु सान्त्वनाका दुई शब्द। नयाँ पे स्केलले नापिरहेछु म आफ्नो परिवारको आयु। प्रत्येक खाली सिटको सूचनाले मलाई जवान बनाउँछ। प्रत्येक इन्टरभ्यूको परिणाम सुनेर जीवन काखीको पसिनाझैँ गन्याउँछ। आमाको ममतामा पनि कसैले नैराश्य घोल्दछ, बाबुको प्रोत्साहनमा पनि चिसो सुस्केरा बोल्दछ। कुमारी बहिनीको सिउँदोसँग सिन्दुर झस्के झैँ लाग्छ, पत्नीले थालमा सधैँ सधैँ व्यङ्ग्य पस्के झैँ लाग्छ। एक युग बित्यो, म आफ्नो बिन्ती पत्र जस्तो अनुहार बोकेर भड्किरहेछु, दर दर पुगिरहेछु घर घर। एक चिसो निन्द्राले मलाई छोपिरहेछ निरन्तर। मलाई थाहा छ यसपल्ट म निदाएँ भने फेरि कहिले पनि म बिउजन सक्दिनँ। त्यसैले ए जोसिल किराझैँ लाम लागेकाहरू, ए नाराका अक्षरहरू, अरू जोर जोरसित नारा लगाऊ। उफ, म निदाउन चाहन्न यो दिउँसै, मलाई जगाऊ, मलाई जगाऊ। अब पढ्ने कविताको शीर्षक छ गलत लाग्छ मलाई मेरो देशको इतिहास। जब म यी भोकमा डुबेका चोकहरूमा, यी बोइलाएका कली जस्ता गल्लीहरूमा हेर्छु एक दुई दिन बसेर बास, तब मलाई गलत लाग्छ मेरो देशको इतिहास। यी बाटोको बीचमा माटो खनेर बसेका देवताहरू, यो बुझेर पनि लाटो बनेर बसेका मानिसहरू, यो भूकम्प पीडित मन्दिर र ढल्केका गजुरहरू, यी शालिग बनेर दोबाटोमा उभिएका गजुरहरू, जब देख्छु म यी सबलाई सधैँ त्यहीँ, सधैँ उस्तै र सधैँ एकनास, तब मलाई गलत लाग्छ मेरो हुरीको इतिहास। जब म असङ्ख्य सीताहरूलाई सधैँ बाटो दोबाटोमा, गल्ली गल्लीमा, बजार बजारमा, देश विदेशमा युकिलिप्स रुख चाहिँ नङ्गाइएको देख्छु, अनि जब देख्छु असङ्ख्य भीमसेन थापाहरूलाई निस्पन्द, निश्चल, शिथिल, चुपचाप उभिएका, आफ्नो आत्माको गीत झारेर कल्कीको बोर्ड झैँ दुवै हात तल झारेर, तब मलाई गरु गरु झैँ लाग्छ आफ्नै रगतको उपहास। जब म यी भोकमा डुबेका चोकहरूमा, यी बैलाएका कली जस्ता गल्लीहरूमा हेर्छु एक दुई दिन बसेर बास, तब मलाई गलत लाग्छ मेरो देशको इतिहास। सुन्छु अमर सिंह काङ्गडासम्म बढेको कुरा, सुन्छु तेन्जिङले सगरमाथा चढेको कुरा, सुन्छु बुद्धले धरामा शान्तिको बिउ छरेको कुरा, सुन्छु अर्निकोले कलाले विश्व मन हरेको कुरा, सुन्छु, सधैँ सुन्छु र केवल सुन्छु, तर मलाई हुँदैन विश्वास जब म यी भोकमा डुबेका चोकहरूमा, यी बैलाएका कली जस्ता गल्लीहरूमा हेर्छु एक दुई दिन बसेर बास, तब मलाई गलत लाग्छ मेरो देशको इतिहास। यो मेरो सत्य इतिहास। अब पढ्ने कविताको शीर्षक छ घुम्ने मेचमाथि अन्धो मान्छे। दिनभरि सुकेको बाँस झैँ आफ्नो खोक्रोपनमाथि उघेर पछुताएर, दिनभरि रोगी मलेवा झैँ आफ्नो छाती आफ्नै चुच्चाले ठुङ्गेर घाउहरू कोट्याएर, दिनभरि सल्लाघारी झैँ एक्लासमा अव्यक्त वेदनाले सुक्क सुक्क रोएर, दिनभरि पोते च्याउ झैँ धरती र आकाशको विशलतादेखि टाढा एउटा सानो ठाउँमा आफ्नो खुट्टा गाडेर, एउटा सानो छाताले आफूलाई ढाकेर, साँझमा जब नेपाल खुम्चिएर काठमाडौँ, काठमाडौँ डल्लिएर नयाँ सडक र नयाँ सडक असङ्ख्य मानिसको पाउमुनि कुल्चिएर टुक्रिएर अखबार चिया र पानको पसल बन्छ। किसिम किसिमका पोसाकमा ओहोर दोहोर गर्छन् थरी थरीका हल्लाहरू, फुल पारेको कुखुरा झैँ कराउँदै हिँड्छन् अखबारहरू र ठाउँ ठाउँमा अन्धकार पेटीमा उक्लिन्छ। मोटरहरूको प्रकाशदेखि तर्सेर अनि असङ्ख्य मौरीको भुनभुन र डसाइदेखि आत्तिएर म उठ्छु। न्यायको दिनमा प्रेतात्माहरू उठे झैँ र नपाएर विस्मृतिको लेथे नदी रक्सीको गिलासमा हाम फाल्छु र बिर्सन्छु आफ्नो पूर्वकथालाई, पूर्वजुनी र मृत्युलाई। यसरी नै सधैँ चियाको किटलीबाट एउटा सूर्य उदाउँछ, सधैँ रक्सीको रित्तो गिलासमा एउटा सूर्य अस्ताउँछ। घुमिरहेकै छ म बसेको पृथ्वी पूर्ववत, फगत म अपरिचित छु वरिपरिका परिवर्तनहरूदेखि, दृश्यहरूदेखि, रमाइलोदेखि। प्रदर्शनीको घुम्ने मेचमाथि करले बसेको अन्धो जस्तै, प्रदर्शनीको घुम्ने मेचमाथि करले बसेको अन्धो जस्तै। अब पढ्ने कविताको शीर्षक छ घण्टाघर। कुनै फाटेर, कुनै मुसाले काटेर, कुनै छोरा नाति सङ्गी साथीहरूमा बाँडेर एक एक गरी फौजका सब पुराना जर्सीहरू सिद्धिए। तर जतन साथ बचाइराखेको फौजी जीवनका दुईवटा प्रिय चिन्ह, एउटा पुरानो डिजाइनको ठुलो गोलो जेबघडी छातीमा झुन्ड्याएर अनि एउटा पुरानो टोप शिरमा लगाएर बुढेसकालमा लामा र दिगदारे दिन बिताउने एउटा पेन्सनवाल बुढो लाउरे झैँ रानी पोखरीमा बल्छी हालेर तटमा उभिएर निरन्तर झोक्रिरहेछ घण्टाघर। अब पढ्ने कविताको शीर्षक छ घैँटोभित्र वटवृक्ष। साँघुरो घैँटोभित्र माटो जमाएर उमारिएको वटवृक्ष झैँ मैले आफ्ना दुईवटा हाँगाहरू फैलाएँ र म ओइलिएँ। आफ्नो वरिपरि निसासिदो पर्खाल पाएर अनि मैले मुक्त वायुमा सास फेर्न ठिङ्ग उभिएका आफ्ना पाँच नाङ्गा औँलाहरू पट्याएँ। प्रकाशनको खोजीमा दगुरेर आफ्ना हस्तरेखाहरूलाई पछाडि फर्काएँ र अब म आफ्नै मुठीभित्र बन्द छु, आफ्नै कठोरताभित्र कैद छु। तर कुनै दिन तिमीले चिन्न सके आफूभित्रको बतासलाई र प्रकाशनलाई तिमीले जान्नेछौ कि बाहिरबाट जतिसुकै कठोर भए पनि भित्रभित्रै म कोमल छु, यो बन्द मुठीभित्र हत्केला झैँ। अब पढ्ने कविताको शीर्षक छ मेरा विगतका सपनाहरू। भारी ट्रक मुनि थिचिएर मर्यो एउटा कलिलो ठिटो, हत्केला खोलेर उसको आयुरेखा लामो थियो, लामो थियो मेरो विगतका असफल सपनाहरू जस्तै। अब पढ्ने कविताको शीर्षक छ ए जुन। मेरो जस्तै ए जुन, झुटो हो तिम्रो हाँसो पनि, फरक छैन तिम्रो र मेरो, भित्र भित्र रोहेर पनि बाहिरबाट हाँस्ने बानीमा, फरक यति मात्र छ हामी दुईटाको कहानीमा कि तिमी रुन्छौ र तिम्रो आँसु शीत बन्छ, म रुन्छु र मेरो आँसु गीत बन्छ, मेरो आँसु गीत बन्छ। अब पढ्ने कविताको शीर्षक छ शहीदहरूको सम्झनामा। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, ओठमा हाँसो गालामा लाली तब आउँछ जगतको, देशको पिरले भेटी जब वीरले चढाउँछ रगतको, घाँटीमा फाँसीको माला गाँसी वीरले हाँस्दा, मातृभूमिको चरण ढोगी भाग्दछ दासता, उम्रन्न बोट कसैले बिउ छरेर नगए, हामीले खाने प्रत्येक गाँसमा रगत छ शहीदको, हामीले फेर्ने प्रत्येक सासमा रगत छ शहीदको, हाम्रो मुटुको प्रत्येक चालमा छ धड्कन शहीदको, हाम्रो खुसीको प्रत्येक पलमा छ जीवन शहीदको। पाउने थिएनौ खुसी तिनले छाडेर नगए। हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले धिक्कारला, गोली निलेका शहीदका प्यारा ती लासले धिक्कारला, धरतीले मुख लाजले छोप्ला, आकाशले धिक्कारला, शहीद रोलान् हामीले उन्नति गरेर नगए, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। अब पढ्ने कविताको शीर्षक छ होची मिन्हालाई चिठी। आशीर्वाद जस्तो सिरानीमा उभिएको माछापुच्छ्रे हिमालको छायामा उभिएर म तिमीलाई सलामी दिन्छु। तिमीलाई पनि एउटा नयाँ हिमाल मानेर अहिले तिमीलाई यो चिठी लेख्न बस्दा मेरो कोठाको मौनता परिणत भएको छ कुनै बौद्ध विहारको शान्तिमा, जहाँ बालेको धूपबाट निस्केका धुवाँ झैँ बिस्तारै बिस्तारै उठेर मेरो अगाडि उभिरहेछ तिम्रो बुढो र पातलो शरीर, एउटा अस्पष्ट तर पवित्र अनुहार बोकेर। र मलाई अनायासै याद आइरहेछ आफ्नो गाउँ, जहाँ एउटा खोला छ, लेते खोला, तिमी जस्तै शान्त र दुब्लो। तर जब त्यो सानो खोलामा बाढी आउँछ, वरिपरिका ठुला ठुला चट्टानहरूको पनि पाइला डगमगाउँछ र बाढी थामिएपछि त्यसलाई छेक्न खोजेको घमण्डी पहराहरूले आफूलाई भत्केको, भाँसिएको र चोइटिएको पाउँछन्। मेरो लेते खोला, म ढुक्क छु। तिम्रो बाढीले पनि मिल्काउनेछ ती डालरको कात्रो बोकेर तिम्रो देशमाथि आइलगेका बर्बरहरूलाई। भूगोलको परिधिले मलाई बाँधे तापनि, राष्ट्रको बीचमा सीमारेखाहरूले मलाई तिमीसँग बेग्लाए तापनि, यी सबभन्दा माथि जहाँ चेतन छ, यी सबभन्दा सच्चा जहाँ मुटुको ढुकढुकी छ, त्यहाँ म तिमीसँग छु र युद्धमा परेको छु। तिम्रो प्रत्येक घरको भत्काइमा म बेघर भएको छु, तिम्रो प्रत्येक पुलको टुटाइमा म टुटेको छु, तिम्रो प्रत्येक गोल गोल मङ्गोल अनुहार भएकी आइमाईको बेइज्जतीमा मैले आफ्नो पत्नी र दिदीबहिनीहरूलाई बाटोमा निवस्त्र देखेको छु। तिम्रो प्रत्येक बौद्ध विहारको विध्वंसमा मैले आफ्नो स्वयम्भूको ज्ञानचक्षुमा आँसु उर्लिएको देखेको छु। तिम्रो हनुवाईमाथिको बम वर्षाको छिर्का मैले आफ्नो धरहरामाथि परेको अनुभव गरेको छु र बम वर्षाको रातहरू मैले पनि जागरणको ट्रेचहरूबाट बिताएको छु। को सक्छ निदाउन खरबारीमा वरिपरि मुढाहरू दन्किरहेको बेलामा? यी सबभन्दा बर्ता, यी सबभन्दा माथि मैले तिम्रो प्रत्येक मृत सिपाहीबाट बाँच्ने दर्शन सिकेको छु, जीवनको अर्थ बुझेको छु र तिम्रो सानो देशको ठुलो आत्माबाट मैले आफ्नो सानो आत्माभित्र एउटा ठुलो ज्योति सल्किएको पाएको छु। हनोई माथिको बम सहरमाथि होइन, मान्छेमाथि बम हो र मैले तथा म जस्तै सारा मानिसहरूले ती बमहरूलाई आफूमाथि पड्केको भन्ठानेका छौँ। मेरो कमरेड, मेरो हिमाल, मेरो लेते खोला, विश्वास गर, मैले तिम्रो जितको विश्वास गरेको छु। मानिस मर्छन् जसरी डढेलोमा रुखहरू डढ्छन्, तर मानवता कहिल्यै मर्दैन, तर फेरि पलाउँछ। डढेलो पछि उम्रेको असङ्ख्य च्याउहरू जस्तै आशीर्वाद जस्तो सिरानीमा उभिएको माछापुच्छ्रेको छायामा उभिएर प्रतिज्ञा जस्तो वरिपरि दृढ उभिएका पहाडहरूलाई हातेमालो गरेर म क्रिया हाल्ने सामर्थ्य छु। जित तिम्रो हुनेछ, जित हाम्रो हुनेछ। अन्तरिक्षमा मर्ने कुकुरको शोकमा गिर्जाघरमा रुने ढोङ्गी मानवता धरतीमा गरेको हत्याको पछुतोमा आत्महत्या गर्न बाध्य हुनेछ। अब पढ्ने कविताको शीर्षक छ यो हल्लै हल्लाको देश हो। कानमा इयरफोन लगाउनु पर्ने बहिराहरू जहाँ सङ्गीत प्रतियोगिताका जज हुन्छन् र जहाँ आत्मामा पत्थर परेकाहरू काव्यका निर्णायक मानिन्छन्, काठका खुट्टाहरू जहाँ रेसमा विजेता हुन्छन् र जहाँ प्लास्टर गरिएका हातहरूमा सुरक्षाको सङ्गिन थम्याइन्छ, जहाँ बाटो र अट्टालिकाहरूका ढोका अगाडि डोकोको डोको, खर्पनका खर्पन, ट्रकका ट्रक आत्माका मण्डी सजाइन्छ, स्टक एक्सचेन्जका सेयर जस्तै आत्म क्रय विक्रय गर्न सक्नेहरू जहाँ नेता हुन्छन् र जहाँ निधारभरि कर्कट पाता जस्तै चाउरी परिसकेकाहरू तन्नेरीहरूका अगुवा हुन्छ, जहाँ जतिसुकै व्यभिचारीको पनि इज्जतको वास एन्ड वेयर क्रिज कहिले बिग्रिन्न, जहाँ जतिसुकै पाप गरेको वेश्याको पनि अनुहारको ट्रेलिनको छाला कहिले खुम्चिन्न, जहाँ कृषि मेलाहरूमा दोब्बर उब्जनी हुने बिउहरूको प्रदर्शनी गरिन्छ र जहाँ खडेरी र अनिकालको संसारले भरिन्छ, जहाँ बागमती र विष्णुमतीको साटोमा अब बियर एन्ड विस्की बग्दछन् र जहाँ अब पशुपतिनाथ र स्वयम्भूनाथको मन्दिरको उपयोग तिनका प्रसाद खानमा कम र तिनका पछाडिका वनहरूमा अडम इभको वर्जित फल खानमा बर्ता गरिन्छ, जहाँ चिनीको कारखानाले चिनी होइन रक्सी मात्र बनाउँछ र जहाँको स्वतन्त्र आमाहरूले छोरो होइन लाउरे मात्र जन्माउँछन्, जहाँ ऋण तिर्नका लागि महाकविले असमयमै मर्नु पर्दछ, जहाँ स्वदेशको पीरले बौलाएको कविले विदेशी अस्पतालको शरण पर्नु पर्दछ र जहाँ सरस्वतीकी एक्ली छोरीले बिना उपचार बैसमै कुजिएर जीवन बिताउनु पर्छ, जहाँ गाइडले टुरिस्टलाई नेपालको विदेशलाई then सम्झाउँछ र बिदाको बेलामा उसित उसको विदेशी क्यामेराको then माग्दछ, जहाँ तन्नेरीहरू किल्ला काङ्गडा र नालापानीको गीत गाउँदै अब कवाज खेल्छन्, टाई र कोटको कल्लरमा खुकुरी भिरेर। यो देशमा मलाई भन्न कर लाग्छ आफ्नो मुटु चिरेर कि ए मेरा देशवासीहरू हो, ए मेरा देशका राष्ट्रकविहरू हो, ए मेरा देशका सम्माननीय नेताहरू हो, भन्न मन लाग्छ भने भन मलाई स्वदेश निन्दक वा घृणा चिन्तक, तर यो देश तिम्रो जत्तिकै मेरो पनि देश हो। अंश बन्डा गर्ने हो भने पनि यो देशको 1 करोड टुक्रामध्ये एउटा टुक्रामाथि मेरो पनि छाप्रो हुनेछ र यो देशको असङ्ख्य बगरमध्ये एउटा बगरमाथि मेरो पनि चिता हुनेछ। यही भावनाले मलाई यो भन्न बाध्य गराउँछ र आँट दिलाउँछ यो भन्न कि यो हल्लै हल्लाको देश हो। खनेर हेर्ने हो भने यहाँको प्रत्येक घरहरूको जगमा त्यहाँ फगत हल्लै हल्ला थुप्रिएको पाइनेछ। त्यसैले यो हल्लै हल्लाको देश हो, यो हल्लै हल्लामाथि उमारिएको देश हो, यो हल्लै हल्लामाथि उठेको देश हो, यो हल्लै हल्लाको देश हो। अब पढ्ने कविताको शीर्षक छ जोरमुक्त सूर्य, जलनमुक्त आकाश र तृप्त ताल। मैले पाएँ निलो निम्ता पत्र तिम्रा छालहरूको र बादल कछारलाई क्षितिजमा झुन्डाएर मैले हामफाले तिम्रो जलमाथि डुबुल्की मारे तिम्रो गहिराईभित्र आकाश जस्तै सिँगै आकाश जस्तै नाङ्गै समाविष्ट गर्यौ तिमीले पनि सम्पूर्ण मलाई आफूमा, आफूभित्र कुहिरोहरू पन्छाएर छाल जस्तै उर्लिएर ताल जस्तै उदाङ्गिएर नाङ्गिएर कति सन्तुष्ट हाँसो छँदैछ अब मेरो जोरमुक्त सूर्य तिम्रो अङ्गालोमा। अब मलाई मेरो चट्याङ चुडुङहरूले पोल्दैनन्, बिलाइसके तिम्रा अज्ञात कुराहरूभित्र तिम्रा चञ्चल माछाहरू, अब तिम्रो शीत जलाई उनीहरूले छिचोल्दैनन्। उठेर फर्किनु पर्ने अनि मैले आफ्नो पूर्व स्थान अब म अशान्त हुन्न, असन्तुष्ट हुन्न कि म स्पष्ट देखिरहेछु तिमीभित्र मैले कुदेको मेरो आफ्नो प्रतिबिम्ब, चलमलाइरहेको मेरो आफ्नो छाया सलबलाइरहेको। अब पढ्ने कविताको शीर्षक छ पहिरो जाने पहाड मुनतिर। अनिश्चित भविष्यको आकाशमय पीडा खप्न नसकी थेलेडो माइट खाएकी गर्भिणी रात जन्माउँछिन् लङ्गडा लुला कुचिएका बिहानहरू। जब बिउजन्छु म छेप्पिन आँटेको जाँडको घैँटो जस्तै उत्तेजित टाउको उचालेर अनि हेर्दैछु ताजा अखबार। चिल र गिद्ध उडिरहेको आकाश सिनुको गन्ध बोकेका म गाड्छु दाँत टोस्टमाथि र मिल्काउँछु एक टुक्रो दैलोको घामतिर। अनि हाम फैलन्छ चाउरेको विश्वमाथि बासी टोस्टमाथि पग्लिएको नानी झैँ। यसरी सुरु हुन्छ एउटा नयाँ दिन, यसरी सुरु हुन्छ अर्को नयाँ दिन, अर्को अर्को र नयाँ दिन हतार हतार आउने र जाने। जुवाडेको खल्तीको नोट जस्ता चाउरिएका असङ्ख्य नयाँ दिनहरू घुमिरहेछ पृथ्वी आफ्नो धुरीमा निरन्तर, तर रुलेको चक्का झैँ। जहाँ प्रत्येक व्यक्ति टन्न छ उत्तेजनाले बेग्ला बेग्लै बाजीमा थापिएका सिक्का झैँ। आकाश त्यहीँ छ पुरानो, तर अब त्यहाँ चुच्चोमा खर च्यापेर गुड बनाउन लाम्केका गौँथलीको साटोमा उड्दछन् पचासौँ मेगाटन बोकेका रकेटहरू। क्षितिज तिनै छन् घाम उदाउने र अस्ताउने, तर त्यहाँ अब थकित सूर्य पल्टन्छ। अन्तर्महाद्वीपीय क्षेप्यास्त्रको सिरानी हालेर के के भयो एक्कासी मेरो विश्वलाई, के के भयो विश्वको मलाई, किन सक्दिनँ म स्कान अन राक्समा जल विहार गरेर आफ्नो जलनलाई मेट्न, लिन सक्दिनँ म आफ्नो कोमल भावनाहरूलाई कुल्चन लोलिटालाई जस्तै, किन सक्दिनँ म डुब्न विथवन र मोजार्टको सिम्फोनीमा किन ट्रम्पेट र क्यारोनोटको मुख हेर्दा हेर्दै परिवर्तन हुन्छन् तोप र बन्दुकको नालमा? आहा, मलाई थाहा छ शान्ति कहाँ छ। शान्ति हेर ऊ त्यहाँ भेडासिंहको चौबाटोमा छ, तर किन छ शान्त हुन सक्दिन। त्यहाँ साँडे जुधाइको माझमा घन्टीको दारीमा उस्तारा चलाउन दिइरहेको मान्छे जस्तै मेरो निम्ति त शान्ति जँड्याहा जन्डो मान्छेको स्वास्नीको गर्भमा छ। आहा, कति क्षीण छ मेरो आशा, मेरो आशा एउटा कलिलो हँसिलो संसारको न्वारन गर्ने। अब पढ्ने कविताको शीर्षक छ तितरा बट्टाई र भक्कुको राँगोका सन्तानहरूप्रति। जर्मनका धावैमा होस् वा बर्माको घेरामा, मलायका रबरका वनमा होस् या नेफा र लद्दाखका पराई लडाइँमा, ती जो मरे बिना कुनै स्वार्थ, बिना कुनै अर्थ, व्यर्थ, तितरा बट्टाई र भक्कुको राँगो जस्तै अरूको हाहामा लागेर, अरूको थपडी र नाराले जागेर, अरूले खाएको जाँड र कटले मात्तिएर, आयो गोर्खाली भन्दै गोरु खाली भन्दै युद्धमा हाम फालेर, ती मरेका लोग्नेहरूको पेन्सनले आफ्नो छोराको पास्नी गर्ने ए अभागिनी स्वास्नीहरू, ती मरेका छोराहरूको आर्जनले आफ्नै चौरासी पूजा गर्ने ए बुढाबुढीहरू, ती बितेका साथीहरूको जर्सी लगाएर रोदीमा सोल्टी फकाउने ए तन्नेरी मान्छेहरू हो, ती मरेका प्रेमीहरूको कोसेली चुरा लाएर डोलीमा बस्ने ए बेहुलाई जेठी कान्छीहरू हो। खुबै सुहाएको छ तिम्रो छातीमा यी तकमा परमवीर चक्र र भिक्टोरिया क्रसको, तर के आउँदैन यसबाट कहिलेकाहीँ ओसिएको गन्ध तिम्रो आफन्तहरूका लासको? अब पढ्ने कविताको शीर्षक छ भैरहवा। टाढा टाढासम्म जता हेऱ्यो उतै मैलो फुस्रो धरती, उजाड उदाङ्ग, आदिदेखि अन्तसम्म एकनास, न कतै गर्वले उठेको छ, न कतै विनम्रताले झुकेको छ, न कतै उन्मुक्त मनले खुलेको छ, न कतै जलाउँदै लुकेको छ। नखदेखि शिखसम्म वृक्ष नितम्ब केही पनि विकसित नभएको बाँझी तरुनीको आङ जस्तो सपाट, मुस्किलले 30-40 घर जस्ता घर, बाँकी कुभिन्डोका गाँड निस्केका कुप्रा झुप्राहरू डन्डीफोर झैँ यताउति जथाभावी बेढुङ्गा उठेका, कोही पश्चिमका, कोही पहाड काठका, कोही मधेस फाँटका, कोही भारतका, कोही भोटका, तर सब यहाँ भेला भएका छन् खोजीमा हरिया नोटका। यहाँ मानिस काने खुसी गर्छन् नोट गनेको कागजी आवाजमा, पुरानो मोहर बजाएको आवाजमा यहाँ मानिस हाँस्दछन्, यहाँ घाम उदाउँछ। पसलहरूका ढोकाभित्रबाट र बही खातामा जिल्ला झैँ राता हुन्छन्। यहाँ घाम डुब्छ कन्तुरमा र बही खाताका पाताहरू पहेँलिन्छन्, सन्ध्याकालीन क्षितिज झैँ टाढा टाढा देखिन्छन्। न कतै मिठो गीत सुनिन्छ, न कतै मनोहर दृश्य देखिन्छ। सुनिन्छ त फगत हावामा पौडिरहेका ट्रान्जिस्टर, ब्रोकाइटिस भएका ट्रकहरूको खोकी, बस्ने उमेर भएका बसरहरूको घ्यार घ्यार, लाउरीहरूको बटुकको आवाज र मठ्या नेपाली बोली अच्छा यार। र देखिन्छ त केवल साँझमा रिक्सा, साइकल, भट्टी र सडकमा लाउरीहरू र कान्छीहरूको मांसाहारी प्यार। उफ, यो पट्यार लाग्दो ठाउँ, यो अत्यास लाग्दो ठाउँ, जता हेऱ्यौ उतै फुङ्ग उडेको फुस्रो न्यास्रो भैरहवा। अब पढ्ने कविताको शीर्षक छ एक कविता। भोक लाग्यो ठिटोप्रति, न गाँसको प्रबन्ध न बासको ठेगाना, तैपनि बाँचेकै छ, हुर्केकै छ यो मगन्ते ठिटो नयाँ सडकको पेटीमा, पेटी जस्तै सधैँ असङ्ख्य पाउमुनि कुल्चिएर, कसैको वासनाको द्रुतगामी रकेटमा राखेर यो ठिटो उठाइयो अन्जान र अनिश्चित भविष्यको अन्तरिक्षमा, बिना कुनै स्पेस सुट, अक्सिजन मास्क र सुरक्षित सञ्चालनको, तर ऊ बेवारिसपनाको भारहीन अवस्थाबाट सकुशल ओर्लियो नयाँ सडकको पेटीमा झोत्रो प्यारासुट ओढेर। यो शिशु जन्मियो यीशु जस्तै कुमारी आमाको गर्भबाट र बसेको छ अहिले ऊ नयाँ सडकको पेटीमा ल्याम्पपोस्टको क्रस बोकेर। पुसको जाडो रौठाडो हुने रात, उदास उजाड फुटपाथ, सुत राजा सुत, यसरी नै निश्चिन्त भई सुत, एक दिन यस्तो पनि आउनेछ जब तिम्रा यी अखबार र झुत्रे बोराका लुगा पनि झुन्डाइनेछन् म्युजियममा, कालु पाँडे जस्तै कालु पाँडेको लुगासँग। र त्यसबेला लेख्नेछ इतिहासकारले, उहिले उहिलेको नेपालमा दुई थरीका मानिस थिए। एक थरी जो अखबारमाथि पल्टन्थे हेडलाइनको सिरानी हालेर महत्त्वपूर्ण खबर बनेर, अर्को थरी जो त्यही खबरको न्यानो ओढेर पुस माघको जाडो काट्थे बेखबर भएर। उहिले उहिलेको नेपाल एउटा बासी अखबार जस्तो थियो। अब पढ्ने कविताको शीर्षक छ दुई सेता कलिला हत्केलाको परेवा तिम्रो नमस्ते। कौसीमा उभिएर लज्जानत तिमीले मतिर गुलाफी हतारमा उडाएको दुई सेता कलिला हत्केलाको परेवा तिम्रो नमस्ते। दिनभरि मेरो आँखाको आकाशभरि तिम्रो कौमार्यको सेतो पखेटा फिजाएर उडिरहन्छ। साँझभरि मेरो हृदयको क्षितिजभरि तिम्रो कैशोर्यको गुलाफी रङ छरिरहन्छ। रातभरि मेरो निन्द्राको दलिनभरि तिम्रो सप्तरङ्गी चुराहरूको बुट्टा जडिरहन्छ। र सधैँभरि, सधैँ सधैँ सधैँभरिको निम्ति मेरो मुटुभरि, मेरो परेलाभरि, मेरो ढुकढुकीभरि तिम्रो एक्लासपनाको अस्फुट प्रार्थना र खित्काहरू भरिरहन्छ। कौसीमा उभिएर लज्जानत तिमीले मतिर गुलाफी हतारमा उडाएको दुई सेता कलिला हत्केलाहरूको परेवा तिम्रो नमस्ते। अब पढ्ने कविताको शीर्षक छ चिसो एस्ट्रे। यहाँ जो आउँछन् मुटुभरि आगो, ओठभरि ज्वाला बोकेर आउँछन्। यहाँ जो बस्छन् हत्केलाभरि खरानी र आँखाभरि धुवाँ बोकेर बस्छन्। र यहाँबाट जो जान्छन् पोल्टाभरि निभेका विश्वासहरू र ठुटा सपनाहरू सोरेर जान्छन्। यस्तो छ यो चार भन्ज्याङ खाल्टो, एउटा चिसो एस्ट्रे जस्तो छ यो चार भन्ज्याङ खाल्टो। अब पढ्ने कविताको शीर्षक छ अभिशप्त घर। जब जब बायाँ र दायाँपट्टिका छिमेकीहरूले एक अर्काको छानोमाथि ढुङ्गा वर्षाउँछन्, यस घरको छानामा घाम ताप्न बसेकी बुढीको चस्मा र कौसीमा रमिता हेरिरहेकी दुलैका चुराहरू फुट्छन्। आधा रातमा जब छिमेकीहरूले आपस्तमा जहाँबाट जे पायो त्यसैले कुटाकुट गर्छन्, भोलिपल्ट बिउजेर यस घरको बातको रोगी बुढाले आफ्नो लौरो भाँचिएको पाउँछ। यस्तो छ अभिशप्त घर, डढेलोको बीचमा उम्रिएको खर जस्तो छ यो घर। अब पढ्ने कविताको शीर्षक छ शीत युद्धकालका बाँदरहरू। हातमा फोहोर लागेका बाँदर सदा र सर्वत्र दुर्गन्धले पीडित हुन्छ। सुन्तलाको घारीमा ऊ दुर्गन्धले निसासिन्छ। गुलाब फुलेको देख्दा उसले नाक थुन्छ। दूषित हात उचालेर आफ्ना अङ्गहरूलाई बचाउने चेष्टा गर्छ। घृणित स्पर्शबाट आफ्नै हातको अनि सफलताको चित्कार बोकेर ऊ वन वन दगुर्छ। रुख ढुङ्गा आदिमा हात पुस्छ। खोला नालाको पानीमा हात चोपेर ऊ मुक्त हुन खोज्छ दुर्गन्धबाट। तर प्रत्येक प्रयासपछि झन बढेको पाउँछ अनि बहुलाझैँ रुख हाँगाहरूका सारा फलफुलहरू झार्दै सुगन्ध र स्वादलाई मेटेर कम गर्न खोज्दछ आफ्नो दुर्गन्धको प्रभावलाई। र अन्तमा निराश भएर कुनै ठाउँमा बसेर ऊ बर्बरतापूर्वक घोट्न थाल्छ आफ्नो हात खस्रो ढुङ्गामाथि। उसले ढुङ्गामा हात घोट्छ र सुँघ्छ। उसले आफ्नो हात सुँघ्छ र घोट्न थाल्छ र घोटी नै रहन्छ तबसम्म जबसम्म कि उसको हात बेकममा हुँदैन। शङ्कालु बाँदरको जब एकचोटि हात गन्याउँछ, उसले बगैँचालाई उजाड र आफ्नो हातलाई लुला बनाउँछ। अब पढ्ने कविताको शीर्षक छ बेड ल्याम्प। भोरको उज्यालोमा उसलाई निभाएर सधैँ सधैँ म घरबाट निस्कन्छु र दिन दिनभरि सूर्यसरी यस क्षितिजबाट त्यस क्षितिजमा भट्किरहन्छु मानिसहरूको बीचमा। अनि जब रातमा घर फर्कन्छु, ऊ त्यहीँ त्यसरी नै निभेर झोक्रिएको बसेको हुन्छ। जाग्छ मनको कुनै कुनामा एक अव्यक्त माया र हठात म उसलाई स्पर्श गर्न पुग्छु। ऊ खुसीले धप्प बल्छ। ऊ मेरो कोठाको बेड ल्याम्प, ऊ मेरी धर्मपत्नी, ऊ मेरी धर्मपत्नी। अब पढ्ने कविताको शीर्षक छ प्रात एक आघात। प्रत्येक दिन चोर झैँ सुटुक्क आएर मलाई भोरले अलिकति निचोर्छ। बिउजन्छु म किरणहरूको स्पर्शले देख्छु प्राचीका नियमित रूपमा माझिएका सेता सेता उज्ज्वल दाँत। हुन्छ मनको कुनै कुनामा एक हल्का तर तीक्ष्ण आघात। आहा, सकिँदै गइरहेछ मेरो जीवन, प्रत्येक दिन एक निश्चित मात्रामा टुथपेस्ट झैँ। अब पढ्ने कविताको शीर्षक छ मानी नभएको जिन्दगानी। आउँछन् जब किरण भोरका झ्यालभित्र जोरको राप झैँ, उठ्छु चुपचाप ओछ्यानबाट घाममा सुकाएको गिलो कपडाको बाफ झैँ हराउँछु दिन दिनभरि घर बाहिर। रक्सी पिएर बिर्सेको पाप झैँ रातको साथमा घर फर्कन्छु, नसा उत्रेपछिको पश्चाताप झैँ। आहा, यसरी बितिरहेछ जीवन सन्निपातको रोगीको प्रलाप झैँ। अब पढ्ने कविताको शीर्षक छ रिक्त शय्याको स्थानबाट। शय्याको भर्खर रिक्त भएको स्थानबाट उठिरहेछ तातो बाफ, ठ्वाक ठ्वाक ठ्वाक, ठक ठक ठक्क। तल भर्याङमा सुनिन्छ टाढा गइरहेको, क्रमश क्षीण भइरहेको कसैको परिचित तर असन्तुलित पदचाप। एकछिनको निम्ति वातावरण बेहोस हुन्छ। पुनः सुनिन्छ कोर्राको फटकार, बग्गीको खटखड, घोडाको चित्कार, बाटोको ढुङ्गा र माटोको सम्मिलित हाहाकार। म भने शय्यामा पल्टिरहेर निष्पन्द निश्चल शिथिल चुपचाप सोचिरहेछु मैले एकछिन पहिले के गरेँ प्रणय कि पाप। पुनः सोध्छु यो म के सोचिरहेछु, के यो मेरो सोचाइ मात्र, जिज्ञासा मात्र, कि मेरो अन्तसले मसित लुकाएको पश्चाताप। अब पढ्ने कविताको शीर्षक छ मेरो जीवन लेक झैँ। मेरो जीवन लेक झैँ बिरानो थियो, मेरो दुनियाँ मुर्दा पोल्ने बगर झैँ सुनसान थियो र म आफ्नो जीवनको लेकमा चमरी गाईको गोठालो झैँ एक्लो थिएँ। तर एक दिन तिमी मेरो जीवनमा भैँचालो झैँ अकस्मात आयौ, तिमीले मसित प्रीत लायौ, मेरो स्वरमा स्वर मिलाएर गीत गायौ। मैले बधाई दिएँ आफ्नो यौवनलाई, अन्तमा तिमीले पनि कसैको प्रीत पायौ। तर जस्तो कि थियो मलाई डर, निरन्तर अपमानित भएको मानिसको हृदयभित्र अभिमान थाके झैँ, वृद्ध शरीरभित्र प्राण थाके झैँ तिमी मेरो प्यारमा थाक्यौ। अनि फेरि आउला भनी नदीको लहरमा नाचेको पात झैँ, भोरको प्रतीक्षामा बाँचेको रात झैँ तिमी बेपत्ता भयौ, कुन्नी कता गयौ। यद्यपि मलाई थाहा थियो तिमी अब कहिले आउँदिनौ, मेरो स्वरमा स्वर मिलाएर अब तिमीले कहिले गाउँदिनौ। तैपनि मैले तिम्रो प्रतीक्षा गरेँ, असङ्ख्य मिलनको इच्छा गरेँ। तिमी भने कुनै अप्रसिद्ध नयाँ लेखकको प्रथम पुस्तकको दोस्रो संस्करण झैँ बाधा गरेर पनि कहिले आइनौ। म भने आज पनि बिना कुनै आशको, बिना कुनै विश्वासको, कुनै कुरूप बुढी कन्याको सिउँदोले सिन्दुरलाई पर्खे झैँ तिमीलाई पर्खिरहेछु, किनकि आज म भित्रभित्रै हिमशिला झैँ चर्किरहेछु, हिमशिला झैँ चर्किरहेछु। अब पढ्ने कविताको शीर्षक छ भूपि शेरचन। केही लेख्छन्, यसो हेर्छन्, चित्त बुझ्दैन अनि केर्छन्, पुनः लेख्छन्, पुनः हेर्छन्, लामो सास फेर्छन्, कठै बरा बिचरा भूपि शेरचन। अब पढ्ने कविताको शीर्षक छ असार। दूर लाहुरबाट लामो याद र छोटो बिदा बोकेर प्रत्येक वर्ष दशैंमा घर फर्कने लाहुरे झैँ हृदयभरि सङ्गी साथीको लागि प्यार बोकेर, झोलाभरि दिदी बहिनीहरूका लागि उपहार बोकेर, खल्तीभरि सोल्टिनीका लागि इन्द्रेणीको हार बोकेर, गुन्टा बोक्ने भरिया बादललाई फकाएर फुलाएर अघि अघि छिटो छिटो पठाएर पछि पछि आफू झुम्दै झाम्दै नाच्दै गाउँदै बाटोभरि मादल बजाउँदै बुटको आवाजले आकाश धन्काउँदै हतार हतार चुहाउँदै पसिनाको धार प्रत्येक वर्ष आउँछ असार। अब पढ्ने कविताको शीर्षक छ जीवनको अँध्यारो सडकमा। जीवनको अँध्यारो सडकमा सफलता साइकलको डाइनामाइटबाट बल्ने बत्ती झैँ लाग्छ कि जबसम्म गतिको पौडिलमाथि मेरो खुट्टा चलिरहन्छ, मेरो पथमा यो बत्ती बलिरहन्छ। तर जसरी नै म थाक्छु र मेरो खुट्टा रुक्छ, अन्धकार मेरो अगाडि आएर झुक्छ। अब पढ्ने कविता छ जीवनको अँध्यारो सडकमा। जीवनको अँध्यारो सडकमा सफलता साइकलको डाइनामाइटबाट बल्ने बत्ती झैँ लाग्छ कि जबसम्म गतिको पौडिलमाथि मेरो खुट्टा चलिरहन्छ, मेरो पथमा यो बत्ती बलिरहन्छ, तर जसरी नै म थाक्छु र मेरो खुट्टा रुक्छ, अन्धकार मेरो अगाडि आएर भुक्छ। अब पढ्ने कविताको शीर्षक छ हिँड्दा हिँड्दै। हिँड्दा हिँड्दै केही सम्झेर बटुवा बाटोमा हाँसे झैँ, किसानको हृदय अन्न बनेर खेतको माटोमा हाँसे झैँ, तिमी हाँस्दा यस्तो लाग्छ प्रिय, तिमी मेरो साटोमा हाँसे झैँ, तिमी मेरो साटोमा हाँसे झैँ। अब पढ्ने कविताको शीर्षक छ दुई टुक्रा। जहिले पनि भर्खरकी किशोरी जस्ती, साँच्चीकै तिमी हिमालकी छोरी जस्ती, कुन्नी के छ तिमीमा जो अरूमा छैन, कि तिमीलाई जति पाए पनि थोरै जस्ती। एक लास तिम्रो बाटोमा रमाइलो साथ दिन सक्दिन म, तिमी ठाकेर ढल्दा सहाराको हात दिन सक्दिन म। वर्ष नै नपाई डाँडा काटेको बादल मेरो यौवन, चाहेर पनि ए ऐलाउँदो कली वर्षा दिन सक्दिन म, चाहेर पनि ए ऐलाउँदी कली वर्षा दिन सक्दिन म। अब पढ्ने कविताको शीर्षक छ मेरा साथीहरू। मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउन झन गाह्रो छ, मरेर शहीद हुनेहरू हो, जिएर त हेर जिउन झन गाह्रो छ, जिउन झन गाह्रो छ। धन्यवाद।